हेलो साथीहरू, नमस्ते सेवारो। तपाईँहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आजको मेरो भ्लग मैले स्टार्ट गरिसकेको छु।
मलाई पक्रिजानु
अनि आज पनि म अनि कान्छी हामी चाहिँ सधैँ सँगै नै हो। अनि आज चाहिँ हाम्रो कान्छा पनि हुनुहुन्छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो कान्छी अगाडि हिँड्दैछ अनि म चाहिँ पछाडि झोला बोकेर हिँड्दैछु। आज पनि हामी कान्छालाई माथि देवारी बाजेकोमा लाँदैछौँ।
आयो भन्नु न मान्छे।
कान्छा बिरामी हुनुहुन्छ अहिले, त्यही भएर देवारी बाजेकोमा लगेको। जहिले यस्तै हुन्छ, अब मेडिसिनहरू दिँदा पनि जाति नभएर हामीले चाहिँ अब देवारी लगाउँ न भनेर यहाँ जाँदैछौँ माथि बाजेकोमा। अहिले चाहिँ 12 बज्नु लागेको छ, 11:30 भएको छ। 12 बजेपछि चाहिँ गरिदिनु मान्नुहुन्न अरे क्या, यसो हेनेमेने गरिदिनु मान्नुहुन्न अरे क्या जसले पनि। त्यही भएर हामी चाहिँ हतार हतार जाँदैछौँ। कान्छीले चाहिँ यहाँ कान्छा बोकिरहेको छ, हामी चाहिँ अहिले ठ्याक्कै यहाँ डाँडा टोल डाँडामा आइपुगेको छौँ। हाम्रो घरदेखि अलिकति माथि। यस्तो हरियाली, अस्ति यहाँ हामीले सोतर बोक्दा सुक्खा सुक्खा छ, अहिले त हरियो हरियो। आमामा यो बारी यहाँ कान्छा बारी कस्तो त हरियोहरू। मलाई फुल दिनु त।
I love you.
Thank you. I love you भनेको केही भएको छैन, हिँड्नु न।
के भयो?
भन हाम्रो चाहिँ फेरि अस्तिको भिडियोमा मैले भनेको थिएँ नि चन्द्रकुण्ड मेला लाग्छ भनेर, हिजोदेखि सुरु भएको छ, आज तिसरे भइहाल्यो। अनि हामी चाहिँ गएको छैनौँ, खासै त्यति मेला पनि लागेको छैन अरे। अनि घरमा पनि अलिअलि काम छ, त्यही भएर हामी चाहिँ गएको छैनौँ। दिदीले एकछिन मेरो कामको लागि गइदेऊ न भन्नुभएको छ। अब भरे कान्छी र म कान्छालाई माथि देवारी बाजेकोमा पुऱ्याएर आएर कान्छीलाई एकछिन बजार जान्छ। अनि के कस्तो बजार लाग्दै रहेछ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु साथीहरू, मेरो भिडियो हेर्दै गर्नु होला। साथीहरू हामी चाहिँ यहाँ ठ्याक्कै डाँडा टोल आइपुग्यौँ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ आमा खोर्सानी खेती थोरै यहाँ छ। हामीले त यसको त 10 भागमा एक भाग मात्रै रोपेको छौँ होला। अहिले पुरै खेती गर्नुभएछ खोर्सानी। हाम्रो कान्छाले फुल कति साह्रो मन पराएको,
Wow!
माइजूले टिप्दै हुनुहुन्छ हौ।
Wow! खै wow! I love you. खै thank you.
माइजू हो, खाने बेला भएको छैन।
के त्यसलाई त अहिले के के भेट
यो त तोरी बारी।
खाने।
ए कान्छा एकछिन।
आउनु त, म फुल टिपिदिन्छु, आउनु। कति धेरै भएछ नि फुल।
वाउ,
Thank you.
खै झोलाले।
Thank you. हुन्छ,
हामी चाहिँ यहाँ देवरी बाजेकोमा आइपुग्नु लाग्यौँ साथीहरू।
बुके गर्नु
यहाँ चाहिँ कस्तो हरियो न हरियो सबै, तर अहिले त सबैतिर हरियो नै छ, तर यहाँ चाहिँ खोर्सानीहरू यति धेरै खेती गर्नुभएको रहेछ। बाफ्रे बाफ्रे, उता बाजेले आम्मा फुल। अनि अहिले हामी पनि भिडियो बनाउनु पर्छ। यस्तै फुलै मात्रै फुलिरहेको छ त बाटैभरि। कान्छालाई फेरि फुलै। अन्त त्यही त भनेको।
बनाउनु पर्छ होला।
ला ला ला
इता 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 फुल टिप्नु न, फुल टिपे खै मलाई I love you खै thank you. फुल देखेर आएको अझ भन्नु बाजे, बाजे भन्नु, बाजे आउनु भन्नु, भित्र भित्र आउनु भन्नु, आउनुहुन्छ बाजे आउनु भन्नु,
बाजे भन्नु ए एकछिन बाजे भन्नु। म बिरामी भयो। ल छिचिमेराको भुट्ला पखेटा।
बाजे आउनु भन्नु, आया भयो मलाई भन्नु, हजुर आउनु बोल्दैछ। यहाँ पछि गर्ने जुन होइन, एकछिन यहाँ पछि गर्ने भैया। ल आफै।
आफै बोक।
ओके बाजे आउनुहुन्छ। बाजे आयो रे, बाजे आयो।
पूजा यो बैठक ल ल ल ल बैठकहरू तानेर बस्दै म यहाँ अलिक
सेवारो गर्नु बाजेलाई, माया गर्नु त। ओइ ओइ माया माया वा माइजूलाई माइजूलाई माया, माइजूलाई माया गर्नु, माइजूलाई माया। वा
म पनि गर्छु। के भयो? आया भयो?
आया पो।
फुल अक्षता यसमा झार्दै गर्ने मैले।
हुन्छ हुन्छ बाजे।
होम कसो होम गर्नु, कसो होम गर्नु हो? यहाँ आया भयो कि कहाँ आया भयो? कहाँ आया भयो?
ओ बुइ ओ बुइ
कहाँ आया भयो?
छ्यापु गरो आउ गनायो। छि
भित्ता
फुलहरू
भित्ता। ए फुल राख्नु, फुल त लिएन नि त मैले त, अक्षता त्यो हुन्छ अरे।
यो लाउँदा खाने होइन,
खाने होइन,
खाने होइन,
खाने होइन, हेर्ने मात्रै गर्ने पो त।
होम गर्ने
होम गर्नुपर्छ ल। म त थोरै मात्रै
हुन्छ।
यहाँ लाउनु पढ्ने ल भयो।
यहाँबाट त सुनिँदैन त।
भगवान् यता
हाम्रो कान्छा चाहिँ रिसाएर भाग्दै हुनुहुन्छ। खोइ कसको बाइक हो, बाइकमा चढ्ने भन्दै हुनुहुन्थ्यो, हामीले चढ्नु नदिएर यहाँ भाग्दै हुनुहुन्छ कान्छा।
गाली गर्दै।
छोड्न अरे। खै यहाँ हेरौँ कान्छाको अनुहार। ए लु यता हेर्नु, रिसाएको त्यहाँ हेर्नु सक्नुहुनेछ तपाईँहरूले। चुप्पिन्छ।
साथीहरू हामी चाहिँ अघि माथि बाजेकोमा पुगेर अघि घर आइसकेको। अनि अघि मैले भनेको थिएँ नि पार्टी बजार जाने एकछिन काम छ भनेर, त्यही भएर म र कान्छी जानु लागेको। अनि कान्छालाई पनि त्यहाँ परसम्म पुर्याइदिउँ भनेर अब हामी चाहिँ यहाँ घरबाट निस्किनु लागेको। खुसी भएको हेर त यहाँ लट्ठी खोइ अरे माइजूलाई लट्ठी। हाम्रो मकैहरू चाहिँ देख्न सक्नुहुन्छ यति ठुल्ठुलो भइसक्यो। हामी चाहिँ अब एकछिन बजार पुगेर आउँदै तपाईँहरूलाई बजार कतिको लाग्दैछ देखाउँछु पनि।
किन कुटेको,
चढ्नु ल चढ्नु।
किन कुटेको मलाई? किन चाहिँ कुटेको, किन कुटेको? के रिसाउँदै थियो?
अँ रिसाउने ऊ कराउँदैछ।
हेलो
चढ्नु अब यहाँ हेलो गर्नु।
हेलो गरिदिनु यहाँ फोनमा।
को बाजे? कालीपान बाजे? ए मान्छेले यता तर यसो त खाएको छ। के निकाल्छ आइसक्रिम? तिम्रो फर्स्ट टाइम होइन बजार? मलाई चस्मा किनिदेऊ न। चस्मा।
हो हो हो, यहाँ लुगा हेर्नु नि, के चस्मा हेरेको।
बजार त डह्रो लागेको रहेछ त। यस्तैको मात्रै हो यतातिर।
औँठी लाउने, औँठी औँठी
औँठी लाउँदिनँ, मेरो औँठी यहीँ छ। हात बेल्ट लगाउँदिनँ, बेल्ट यस्तो यस्तो।
कालो राम्रो।
हामी चाहिँ बजारतिर लागेको, बजार त लागेको रहेछ आज, तर हामी त लागेको छैन होला भनेको, लागेको रहेछ बजार त।
बजाउँदै हुनुहुन्छ।
यहाँ रहेछ स्टेज। पोहोर त कत्रो ठुलो लागेको थियो त, तर हामी लास्ट लास्ट
किन्नु
के किन्ने यसो किन्नुपर्छ।
आइफोनको छ होला।
आइफोनको
वाह, यो कुनको यस्तो राम्रो?
त्यो राम्रो चाहिँ छैन है त्यो। यो
मोबाइल देखाउनु न। आइफोनको आइफोन कुनको? म
यहीँ लेखेको हुन्छ त।
यो कहाँ निकै सानो
उता होला
यो आइफोनको हो, यो त ओप्पोहरूको पो होला।
आइफोनको जस्तै छ।
फोन दिनु त होइन त, नउठाउनु नि त होइन, फोन दिनु न हजुर।
त्यो सुतेको छ र उठाउनु अचम्म। अनि त्यो राम्रो छ त। आमा चिम्टीहरू हेर कस्तो राम्रो।
सिन्टी लाउनु सिन्टी।
के किन्ने किन किन किन
पोते हेर्नु न।
पोते हेर्ने। यता रोटी सेलरोटी
खोइ यता त के जाने,
गेम खेल्ने गेम खेला। बजार त लागेको रहेछ त हौ, होइन?
म कहिले आएको है यता चाहिँ के हो?
पोहोर त आएको थियौँ कि, तर अब लास्ट लास्टमा आउँदा नि फेरि धेरै लागे जस्तो लाग्थेन। लु लु पिङ लगाएको छैन भनेर त लगाएको रहेछ त नि।
रहेछ त नि।
बजार
फर्की कुद्यामा हेर्नु खेलाउन कस्तो कस्तो खालके रहेछ।
जाउ खेल
तपाईँ टिकट काटिदिनुहुन्छ, पैसा ल्याउन काटिदिइहाल्छु नि टिकट। ए यस्तै यस्तैहरू रहेछ नि।
एकछिन आऊ। मेरो साडी लगाएको मान्छेहरू हेर, मेला हेर्न आएको थियो के
अनि बजारमा रहेछ कि।
लगाएको रहेछ त, कसले पनि लाएन भन्दाखेरि होइन। हेर केटाकेटी खेल्ने, केटाकेटी हुनु नै मजा रहेछ हौ। हेर यहाँ पनि केटाकेटीको। जानु जानु जाउँ। साथीहरू हामी चाहिँ बजारमा काम सकेर अनि बजार पनि डुलेर फर्किसकेको। अनि एकछिन यहाँ तालतिर निस्क्यौँ भनेर सान्छी र म यहाँ तालतिर आएको। तर पोहोर सालभन्दा यसपालि चाहिँ बजार लागेकै रहेछ। यहाँ हामी चाहिँ ताल छेउ छौँ। यहाँ चल्दैछ
पानी पऱ्यो कि क्या
होला, पानी पऱ्यो नि त।
हो, हेर्नु त यहीँ माथि पऱ्यो जस्तो छ पानी।
आज चण्डी पूर्णिमा मेलाको दोस्रो दिन। अब गेम चाहिँ भर्खर भर्खर सुरु हुँदैछ। अब कति 2-3 बजेदेखि सुरु हुन्छ होला। हामी चाहिँ बजारमा चाहिँ डुलेर आएको, छालेर कत्रो हान्छ। पहिला पहिला चाहिँ यहाँ हाम्रो आमाहरूले धानहरू रोप्नुहुन्थ्यो अरे, अहिले चाहिँ यस्तो भएको छ धान रोप्ने ठाउँ।
यहाँबाट बाटो छ त, अनि खोइ जाँदैछ मान्छेहरू। हामी के गर्नु हामी?
लु यता सुगरको औषधि खाँदै हुनुहुन्छ।
लास्ट हो आज, लास्ट।
भिडियो त सबैले हेरिसक्नु होला होइन? लास्ट
लास्ट
हाम्रो चाहिँ खाजा खाने ठाउँ यहीँ है, जहाँ जाने।
यहीँ खाएर जानु? खाऊ न, खाएर जाऊ न, यति के गर्छ हौ? होइन, हामी त उता गएर भरे यहीँ बनाउनु पर्छ क्या।
आइटम।
के भन्छ तर पनि खाने कि उता गएर यहीँ बनाउनु पर्छ भन्छ, के भन्छ?
के भन्नु
फेरि बनाउनु पर्छ भने
तपाईँहरू बजार घुमेर चण्डीपूर्णिमा मेला घुमेर चाहिँ यहीँ खाजा खान आउने।
यो खाऊ न निम्तो बनाइ खाऊ न घरमा हुँदैन?
मोमो खान्छ रे बहिनीले।
डिउ खाने डिउ छ, डिउको
होइन, म अचारै भेटिनँ क्या
यहाँ बोटीकामा छ नि त, पिन्नु पर्ने क्या, यहाँ पकाइरहेको छु। अलिक लगाइदिउँ भनेको क्या तिमीलाई।
पर्दैन, खानु
ए यहाँ मासु धेरै रहेछ, अलिक
लु भयो नि, मासु टन्नै छ, म खानु।
खाऊ न 3 पिस,
3 पिस खानु तपाईँ।
पैसा कसले कति कति झिक्यौ?
त्यही मात्रै झिकेको हो हामीले, त्यही 7,000 मात्रै झिकेको।
बजार पनि घुम्यौ?
कतिवटा लागेको छ भनेर जाउँ भनेको। पहिला त उता ग्राउन्डमा लागेको जस्तो लाग्यो, ग्राउन्डमा जाउँ भनेको थियो, यतै लागेको।
यहाँ अझै यत्तिको रातै गुराँस फुलेको रहेछ। हामी चाहिँ सरिता दिदीको खाजासाजा खाएर घरतिर जाँदैछौँ। बाटो त ठिक ठिकै छ, अस्ति पानीले अलिअलि बिगारेर फेरि
अलिअलि होइन नि, निकै बिगारेर नि।
हाम्रो सरिता दिदीको घरमा चाहिँ साथीहरू यहाँ माथि चाहिँ हाम्रो बोजूहरूकोमा काम थियो, एकछिन आएको थियो भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले आरू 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 हामीलाई चाहिँ यहाँ बोजूले टिपेर खाऊ भन्नुभयो अनि हामी चाहिँ टिपेर खाँदैछौँ। मिठो रहेछ पानी, खाऊ खाऊ
पाकेको हो, कपालमा पनि चल्नुपर्छ होला यस्तो देश।
त्यसरी त कहिले खानु?
खास गरी पाकेको त छ नि, तर छिपेर। साथीहरू हामी चाहिँ यहाँ बोजूहरूकोमा आएर फर्किँदा फर्किँदै बाटोमा आरू टिप्नु पसेको। यहाँ लट्टै फलेर पनि पाकेन, कति छिटो फले पाकेको यो के भन्छ विकासे के
यो अर्कै खालको होला नि त, विकासी होला नि।
कति धेरै पाकेको छ, कति धेरै फलेको छ। फलेको पनि यस्तै, पाकेको पनि कति छिटो।
खाऊ भनेको यिनीहरूले त बोटेको
अनि यो बोजूहरूले पनि खानु त उनीहरूले त्यही बाटो हिँड्नेहरूले चाहिँ टिप्दै खान्छ होला भन्दै हुनुहुन्थ्यो बोजूले।
वाउ वाउ,
हामीले चाहिँ
घाम देखो, घाम
बोट चाहिँ खासै ठुलो चाहिँ होइन, तर फल चाहिँ निकै फलेको। तर बुवाको ठालो गर्दै हुनुहुन्छ। यहाँ लाग्दैछौँ साथीहरू, यहाँ छ हाम्रो बारी। अब जाने,
हो, यतैबाट जानु दुईजना।
म यताबाट झर्छु नि त।
ए तिमीलाई चाहिँ मैले कुदाउने मान्छे चाहिँ कुदाउनु खोज्दैन, नआउने मान्छेलाई चाहिँ कुदाउनु कुदाउनु भन्छ।
घर पनि आइपुग्नु आँटिसक्यौँ आरू खाएर। दुईजना खाएर भन्दा पनि आरू चाहिँ बोक्दै ल्यायौँ हामीले, घरमै खाने भनेर। त्यहाँ त एउटा एउटा जस्तो खायौँ। आमा चाहिँ खै के गर्दै हुनुहुन्छ तल एक्लै घरमा।
कस्तो अप्ठ्यारो।
बाटो आजभोलि पानी परेर निकै अप्ठ्यारो भएको छ साथीहरू, यस्तो चिप्लो न चिप्लो छ बाटोहरू। ए अस्ति हामीले बोकेको दाउरा सरिता दिदीको, आज चाहिँ होइन, जहिले पनि यता अब उहाँले ल्याउनुहुन्छ, अहिले उहाँले पनि कुदाउँदै हुनुहुन्छ। बाटो चाहिँ अहिले अस्ति हिजो निकै पानी।
आमाले तल हेर्दै हुन्छ।
यहाँ तल आमा हुनुहुन्छ, एक्लै बसिराख्नु भएको छ घरमा आमा। हामी चाहिँ यहाँ छौँ, बुवा चाहिँ माथि गोठालो गर्दै हुनुहुन्छ। हामी चाहिँ सानो कामले गएको थियौँ बजार चोकसम्म। हामी चाहिँ खास गरी बजार भर्नु चाहिँ गएको होइन, हामी चाहिँ चोक गएको हो। म त फर्स्ट टाइम हो, म त पर गोल खेल्ने त्यो मझुवा टार कि मझुवा खै के भन्ने ठाउँमा, अनि त्यो ठाउँमा पो लाग्छ होला बजार भनेको, तर बुधबारे बजारमै लाग्दो रहेछ।
दुईजना गफ गर्दै बस्नु।
हामीले चाहिँ त्यो ब्ल्याङ्केटहरू किन्नु थियो, अनि त्यतैबाट किन्दै किन्दै यहाँ आमा हुनुहुन्छ माथिल्लो घरमा, ठुली आमा गफ गर्दै हुनुहुँदो रहेछ दुईजना। आया हो,
दुईजना चाहिँ
यहाँ आमा,
अघि लगेकै।
ठुली आमा खै के खाने भन्दै हुनुहुन्छ? के खानुहुने? केही छैन। ए फुल साह्रै राम्रो फुलेको छ फुल। यहाँ हुनुहुन्छ रोप्ने मान्छे चाहिँ हाम्रो आमा हो।
ऊ माथि निलो पनि राम्रो फुलिरहेछ त।
फुलहरू साथीहरू थुप्रै खालके छ। यहाँ हेर्नु फुल कस्तो राम्रो देखेको। फुलकुमारी हुनुहुन्छ एकजना यहाँ माथि। यो फुल रोप्नु हुने चाहिँ उहाँ हो हाम्रो आमा।
त्यो झन् राम्रो छ।
यो सबै आमाले रोप्नु भएको फुलहरू, सरिता दिदीले पनि हो। यता सबै यो चाहिँ मेरो माइतीबाट लिएको।
यो चाहिँ दिदीको माइतीहरू माथिबाट ल्याउनु भएको खासमा यो आरू। हामी माथि पैसा नि बुझाउँदै आएको आमा। यहाँ फुल यो चाहिँ अस्ति नै साथीहरू मेरो टिकटकमा हेर्नुभएको थियो होला, हामीले फुलहरू फ्लावर प्लान्टेसन यसरी गरेको थियौँ अस्ति भर्खर। मौसम कस्तो राम्रो छ। हामी चाहिँ आइसक्यौँ घरमा। अब चाहिँ क्यामेरा दिदीको हातमा हुनेछ। अब चाहिँ म क्यामेरा उहाँलाई सुम्पिँदैछु। आरू।
त्यो बोजूले।
त्यो हामी चाहिँ घर आइसक्यौँ। अनि हामी चाहिँ यही किन्नुको लागि बजार गएको, अनि अरू अरू पनि काम थियो सरिता दिदीको काम। अनि हामी चाहिँ त्यहाँबाट माथि बोजूहरूकोमा पुगेर आलु सालु लिएर खायौँ पनि, अनि तल पनि राखेको छौँ। अनि सरिता दिदीले एकजना सघाउनु आउनु भन्नुभएको छ। अनि अब एकछिनमा खै को जान्छौँ थाहा छैन, एकजना चाहिँ जानुपर्ने छ। त्यहाँ मान्छेहरू अलिअलि आउनुभएको रहेछ, अब अलिक बिजी बिजी हुनुहुन्छ नि त, त्यही भएर। अनि आजको म यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। सबैजनाले माया गर्नुहोला, सपोर्ट गर्नुहोला भन्दै मेरो भिडियो यहीँ एन्ड गर्छु। Bye bye.